हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले हिजोको चाहिँ बाँकी अंश, हिजो चाहिँ मैले 10वटा क्वेसनहरू लिएर आएको थिएँ। त्यसपछि आज पनि म तपाईँहरूलाई 10वटा क्वेसन शिक्षा सम्बन्धी मा.वि अध्यापन अनुमति पत्र अभ्यासको 10वटा क्वेसनहरू, एकदम इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। तपाईँहरूले यसमा यो 10वटा क्वेसनलाई राम्रोसँग याद गर्नुभयो भने के थाहा साथीहरू होइन, यो क्वेसनहरू इक्जाममा आइदिनु पनि सक्छ। त्यही भएर भिडियो पुरा हेर्नु होला। ल म अब ढिला नगरिकन सुरुवात गर्छु। फर्स्ट क्वेसनबाट म स्टार्ट गर्छु अनि त्यसपछि तपाईँहरूले चाहिँ उत्तर गेस गर्दै जानु होला। तपाईँको कति मिल्यो नम्बरहरू आफूले अन्दाज गर्नु होला, उत्तर मिल्यो कि मिलेन। ल अब म स्टार्ट गरेँ है त। पहिलो क्वेसन रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 देखि 8 अनुसार वार्षिक पठन पाठन हुने दिन कति हो? आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 देखि 8 अनुसार वार्षिक पठन पाठन हुने दिन कति हो त? अप्सन रहेको छ 220 दिन, 210 दिन, 112 दिन, 180 दिन। ल साथीहरू, तपाईँहरू पत्ता लगाउनुहोस् त, म तपाईँहरू टाइम दिन्छु 10 सेकेन्ड। ल साथीहरू, तपाईँहरूले गेस गरि नै सक्नुभयो होला। अब वार्षिक पाठ्यक्रम के अरे वार्षिक पठन पाठन भनेको छ। वार्षिक पठन पाठन भनेको कति दिन पढाइ हुन्छ स्कुलमा भनेको, एक वर्षमा कति दिन पढाइ हुनुपर्ने हुन्छ नियमअनुसार भनेको छ। यसको चाहिँ तपाईँहरूले गेस गर्नुभयो होला, पक्कै पनि 220 दिन भनेर गेस गर्नुभयो होला, धेरैले 220 दिन भनेर पढिरहनु भयो होला। तर यसको सही उत्तर हो साथीहरू 210 दिन। अब यसमा चाहिँ के कारणले 210 दिन भयो भनेपछि कक्षा 6-8 भनेको छ, त्यहाँ राम्रोसँग हेर्नु, आधारभूत शिक्षा पाठ्यक्रम 2069 6-8 अनुसार भनेको छ। न्यूनतम पठन पाठन हुने दिन 210 दिन हो, अपेक्षित पठन पाठन हुने दिन चाहिँ 220 दिन हो। त्यसैले यसको उत्तर चाहिँ 210 दिन हो है साथीहरू। ल अब क्वेसन नम्बर 2 मा जाउँ। शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको उत्तीर्ण अङ्क कति तोकेको छ? जुन यो अध्यापन अनुमति पत्र जुन अब यो माविको इक्जाम छ, त्यो इक्जामको चाहिँ अब पास हुने मार्क्स कति हो भनेर सोधेको छ क्वेसनले। 32, 35, 45, 50। अब यो त सजिलो भइहाल्यो, गेस गर्न सकिहाल्नुहुन्छ। अब यो लाइसेन्सको इक्जाममा चाहिँ टोटल क्वेसन भनेको कतिवटा हुन्छ त? टोटल क्वेसन भनेको 50वटा क्वेसन हुन्छ साथीहरू। 50मा तपाईँहरूले मिनिमम पनि कति मिलाउनु पर्छ? 25 मिलाउनु पर्छ। 25 मिलाउनु पर्छ। यसको अर्थ के हो? 25 इन्टु 2 कति भयो? 50 भयो। त्यही भएर पास मार्क्स भनेको कति रहेछ त? 50 हो भन्ने थाहा पाउनु पर्यो। अब क्वेसन नम्बर 3 मा जाउँ। कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको? कक्षा कोठामा जुन हुन्छ द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको? शिक्षकको, प्रको, विद्यार्थीको, विवेचकको। विद्यार्थी के अरे विद्यालय व्यवस्थापन समितिको, विद्यार्थीको, प्रको, शिक्षकको। कसको चाहिँ कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व हो? यो गेस गर्नुहोस् साथीहरू, म तपाईँलाई समय दिन्छु 5 सेकेन्ड। ल साथीहरू, यसको सही उत्तर हो के त? शिक्षक हो। स्वयं शिक्षक नै कक्षा कोठामा हुने द्वन्द्वको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी शिक्षकको हुन्छ। किनभनेपछि आफूले पढाउने क्लासमा हल्ला कम हुने, त्यो कक्षामा भनौँ द्वन्द्व भइहाल्यो भनेपछि द्वन्द्वलाई व्यवस्थापन गर्ने त्यो सबै जिम्मेवारी भनेको शिक्षकको। बाहिरबाट आएर न प्रले हेर्ने कुरा हुन्छ, न विद्यार्थीको दायित्व भन्दा पनि शिक्षकको दायित्व हुन्छ। शिक्षक भनेको अभिभावक सर भयो, त्यसैले शिक्षकको दायित्व भन्ने बुझ्नु पर्यो। अब क्वेसन नम्बर 4 रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? आधारभूत विद्यालय खोल्नको लागि अनुमति चाहिँ कसले दिन्छ भनेको छ। अप्सन रहेको छ निर्देशक, गाउँ वा नगर शिक्षा समिति, इकाइ प्रमुख, जिल्ला शिक्षा समिति। र तपाईँहरूले गेस गर्नुहोस्, टाइम दिन्छु 10 सेकेन्ड। तपाईँहरूले गेस गरिसक्नुभयो होला। तपाईँको गेस के होला भने कसैले गेस गर्नुभयो होला गाउँ वा नगर शिक्षा समिति भनेर गेस गर्नुभयो होला, कसैले गेस गर्नुभयो होला इकाइ प्रमुख भनेर गेस गर्नुभयो होला, कसैले चाहिँ जिल्ला शिक्षा समिति भनेर गेस गर्नुभयो होला। निर्देशक त पक्कै पनि भन्नु भएन भन्छु म, होइन, निर्देशक चाहिँ भन्नु भएन।
अरू तिनवटा गेस गर्नुभयो होला तपाईँहरूले जस्तो लाग्यो मलाई। यसको सही उत्तर चाहिँ के हो भने इकाइ प्रमुख हो साथीहरू है, इकाइ प्रमुख। हेर्नु, आधारभूत विद्यालय खोल्नलाई चाहिँ शिक्षा नियमावली अनुसार चाहिँ आधारभूत विद्यालय खोल्नको लागि अनुमति कसले दिन्छ? इकाइ प्रमुखले दिन्छ। जस्तो स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ आधारभूत विद्यालय खोल्नलाई चाहिँ वडा समितिले दिन्छ, वडा समितिले दिने भयो। अनि शिक्षा ऐन अनुसार हेर्नु छ भने आधारभूत विद्यालय खोल्नको लागि कसले दिन्छ सिफारिस? स्थानीय तहले दिन्छ। तर यो शिक्षा नियमावली अनुसार भनेको छ, नियमावली 2059 अनुसार चाहिँ आधारभूत विद्यालय खोल्नलाई चाहिँ अनुमति चाहिँ इकाइ प्रमुखले दिन्छ साथीहरू है त। अब अर्को क्वेसन नम्बर 5 एकदम सजिलो क्वेसन छ, यो चाहिँ लोकसेवालाई पनि एकदम सोधिरहेको क्वेसन हो। पुस्तकालय पर्व कसको पालामा भएको थियो? पुस्तकालय पर्व, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? अप्सन छ जुद्ध शमशेर, भीम शमशेर, मोहन शमशेर, चन्द्र शमशेर। ल, तपाईँको समय सुरु हुन्छ अब, ल 5 सेकेन्ड। अब यस्तो क्वेसनमा चाहिँ गेस गरेर ट्याक्कै अब मिल्दैन साथीहरू होइन, अब यो थाहा पाउनै पर्ने कुरा हो। पुस्तकालय लाइब्रेरी पर्व चाहिँ कति सालमा भएको थियो? 1900 कतिमा भएको थियो? 1977 सालमा भएको थियो। यो चाहिँ कसको पालामा भएको थियो त? भीम शमशेरको पालामा भएको थियो भनेर थाहा पाउनु पर्यो। भीम शमशेरको पालामा पुस्तकालय पर्व भएको थियो। अर्को क्वेसन नम्बर 6 रहेको छ, गान्धीवादी शिक्षा भन्नाले कुनलाई चिनिन्छ? गान्धीवादी शिक्षा भन्नाले कुनलाई चिनिन्छ? तल दिएका मध्ये बहुउद्देशीय माध्यमिक विद्यालय, आधारभूत शिक्षा, प्राविधिक शिक्षा, आधार शिक्षा। तपाईँको समय सुरु हुन्छ अब, 10 सेकेन्डको टाइम दिन्छु म तपाईँहरूलाई। ल साथीहरू हेर्नुहोस् त, गान्धीवादी शिक्षा भनेर चाहिँ खास गरी केलाई चिनिन्छ भन्दाखेरि आधार शिक्षालाई चिनिन्छ। गान्धीवादी पुरानो होइन, पुरानो शिक्षा चाहिँ आधार शिक्षा हो भनेर थाहा पाउनु पर्यो। आधार शिक्षालाई चिनिन्छ है त, याद गर्नु होला। अर्को क्वेसन नम्बर 7 रहेको छ, सामाजिक सिकाइको सिद्धान्तका प्रतिपादक को हुन्? सामाजिक सिकाइको सिद्धान्तका, सिद्धान्त हो यो, यहाँनिर यस्तो हुन्छ, टाइप गर्न मिस्टेक भएछ। सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ प्याभलोभ, स्किनर, बान्डुरा, ग्याग्ने। तपाईँको समय सुरु हुन्छ अब, ल 5 सेकेन्डको टाइम। ल साथीहरू, यसको सही उत्तर के हो त? बान्डुरा हो है। बान्डुराले चाहिँ सामाजिक सिकाइको सिद्धान्त निर्माण गरेका थिए, त्यही भएर उनी प्रतिपादक भए। यसमा तपाईँहरूले गेस गरेर यदि लगाउनु भयो भने मिलिहाल्छ, नत्र भने चाहिँ मिल्ने चान्स चाहिँ अलिक कमै हुन्छ। यस्तो क्वेसनमा जे हो एक्ज्याक्ट चाहिने हुन्छ है त। अर्को चाहिँ 8 नम्बरमा छ, सर्वप्रथम घुम्ती शिक्षक केन्द्र सञ्चालन भएको स्थान कुन हो? सर्वप्रथम घुम्ती शिक्षक केन्द्र सञ्चालन भएको स्थान कुन हो? र साथीहरू यसको चाहिँ म तपाईँहरूलाई उत्तर भन्दैन, तपाईँहरू धेरै एकदम इनएक्टिभ हुनुहुँदो रहेछ भन्ने थाहा भयो मैले अघिल्लो भिडियोबाट। त्यही भएर म चाहिँ तपाईँहरूलाई यो क्वेसनको उत्तर चाहिँ कमेन्ट बक्समा माग्छु है। कमेन्ट बक्समा तपाईँहरूले 8 को कुन हुन्छ, क ख ग घ तपाईँहरूले लेखेर कमेन्ट गर्नु होला, म चेक गर्नेछु है त। त्यसपछि हामीले चाहिँ आफूले नै निर्माण गरेका छौँ एप्लिकेसन, यो टिचिङ लाइसेन्स लोकसेवा सम्बन्धी क्वेसन हाल्नको लागि। त्यो एप्लिकेसन डाउनलोड गर्नु होला, म तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा दिन्छु है त। ल 9 नम्बरमा हेर्नुहोस्, क्वेसन के कम्प्युटर सम्बन्धी रहेको छ। 9 नम्बरको कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? तलका मध्ये क्लोज हो कि एक्जिट हो कि टुल्स बार हो कि सटडाउन हो? तपाईँहरूको समय सुरु हुन्छ अब 5 सेकेन्डको टाइम। ल साथीहरू, तपाईँले गेस गरि नै सक्नुभयो होला, कतिलाई त यो क्वेसन पनि गाह्रो लागिरह्यो होला, तर एकदम सिम्पल क्वेसन हो यो। तपाईँहरूको गेस चाहिँ अब अलिकति कम्प्युटर पढेको साथीहरू अथवा कम्प्युटर देखेका साथीहरूले त झ्याप्प मिलाइहाल्नुहुन्छ होइन, तर तपाईँले गेस यदि कसैले गेस गर्नुभयो भने के गर्नुभयो होला? गेस भनेपछि बन्द गर्ने भन्ने बित्तिकै क्लोज भनेर गेस गर्नुभयो होला धेरैले।
क्लोज गेस गर्नुभयो होला, तर जान्ने साथीहरू त मिलाइसक्नुभयो। तर यसको कम्प्युटर बन्द गर्ने भनेको सटडाउन गरेर बन्द गरिन्छ। कम्प्युटरलाई जहिलेसुकै सटडाउन गरेर बन्द गरिन्छ। जस्तो हेर्नुहोस् यहाँ तल, यहाँ दबाइन्छ, स्टार्ट बटनमा यहाँ दबाइन्छ, त्यसपछि यहाँ हेर्नुहोस् के लेखेको छ, पावर बटन हुन्छ, पावर बटनमा दबाइन्छ, त्यसपछि यहाँ हेर्नुहोस् सटडाउन लेखेको छ। हो, यसले चाहिँ कम्प्युटरलाई टर्न अफ गर्ने काम गर्छ। टर्न्स अफ the PC भनेको छ, टर्न अफ गर्ने काम यसले गर्छ। त्यसैले यसको सही उत्तर के हुनु पर्यो त साथीहरू? सटडाउन हुनु पर्यो है त। ल अब अर्को क्वेसन छ 10 नम्बरको क्वेसन, आइक्यू क्वेसन आयो। Cricket is related with bat, क्रिकेटको ब्याटसँग सम्बन्ध छ भने हकीको केसँग सम्बन्ध छ भनेको छ। अप्सन दिएको छ फिल्ड, स्टिक, बल, प्लेयर भनेको छ। तपाईँको समय सुरु हुन्छ अब 5 सेकेन्डको टाइम। एकदम सिम्पल क्वेसन रहेको छ साथीहरू यो। क्रिकेट खेल्दाखेरि ब्याटको उपयोग गरिन्छ भने हकी खेल्दाखेरि के को उपयोग गरिन्छ भन्ने कुरा हो। उपयोग जस्तो ब्याट भनेको साधन हो हैन, अब यो फिल्ड भनेको साधन होइन, त्यही भएर यो फिल्ड भन्ने उत्तर हुन सक्दैन। यो बल पनि साधन, बल साधन हो हुनलाई, तर हेर्नुहोस् क्रिकेटसँग ब्याटको रिलेसन देखाएको छ हैन, त्यही भएर ब्याट भनेको हातमा समात्ने एउटा स्टिक जस्तो हो नि, लट्ठी जस्तो हो। हकीमा पनि त्यहाँ लट्ठी समातिन्छ हैन, त्यही भएर यसको उत्तर चाहिँ के हुन्छ त? स्टिक हुन्छ। त्यो थाहा पाउनु पऱ्यो, बल हुँदैन, प्लेयर त झन् हुने कुरै भएन है त। ल साथीहरू, आज चाहिँ 10वटा क्वेसन यिनै थिए, आजको क्वेसनहरू 10वटा क्वेसन यिनै थिए यो च्यानलबाट मैले सञ्चालन गरेको। अब भोलि फेरि एउटा अर्को क्वेसनहरू पनि लिएर आउँछु म, अरू थप 10वटा। तपाईँहरूले चाहिँ के गर्नु होला भने यस्तै पढाइ सम्बन्धी, प्रविधि सम्बन्धी भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हाम्रो च्यानलमा चाहिँ एकदम राम्रोसँग मैले न्यू न्यू भिडियोहरू टेक्नोलोजी सम्बन्धी, पढाइ सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी अनि यो आइक्यू सम्बन्धी हरेकसँग सम्बन्धित क्वेसनहरू लिएर आउँछु। अनि छुट्टै म प्लेलिस्ट बनाएर राखिदिन्छु। प्लेलिस्ट अनुसार तपाईँहरूको फिल्ड कहाँ हो, जस्तो तपाईँहरू शिक्षा पढ्नुहुन्छ भने शिक्षा सम्बन्धीको क्वेसनहरू शिक्षा लेखेर म प्लेलिस्ट बनाइदिउँला, शिक्षा सम्बन्धी हेर्न सक्नुहुन्छ। म्याथ सम्बन्धी म्याथ पढ्ने साथीहरूले म्याथको प्लेलिस्ट बनाइदिन्छु, म्याथ सम्बन्धी हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर टेक्नोलोजी सम्बन्धी त मेरो च्यानलको नेमै भयो, वेब टिप्स हो, वेबसाइट सम्बन्धीको टिप्सहरू, वेब टिप्स सम्बन्धीको कुराहरू त मैले राखि नै रहन्छु, त्यसको लागि प्लेलिस्ट बनाउनु पनि कुरा भएन। त्यही भएर सबै भिडियोहरू हेर्नु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, जोडिनु होला मसँग है त साथीहरू। अनि केही चिजहरू तपाईँको मनमा डाउट छ, सजेसन दिनु छ, केही छ भने तपाईँहरूले मलाई इमेल गर्न सक्नुहुन्छ अथवा फेसबुक पेज पनि छ डिस्क्रिप्सनमा, त्यस मार्फत कुराकानी गर्न सक्नुहुन्छ है त। ल धन्यवाद साथीहरू।